धेरै के अरे, यो हाम्रो अहिलेको नयाँ ट्रेन्ड्सहरू, युट्युबमा आएका ट्रेन्ड्सहरू, टिकटकको ट्रेन्ड्सहरू हेरेर चाहिँ म यति फेसिनेटेड भएको थिएँ कि मलाई पनि यो कसरी भएको, उहाँहरूको एडिटिङ, उहाँहरूको यिनीहरू सबै यो प्रोसेस कसरी भएको भन्ने जान्ने साह्रो इच्छा थियो। सो त्यो कौतूहलताले गरेर चाहिँ म एभ्री टाइम म कहाँनिरबाट कसरी सिक्न सक्छु यो कुराहरू भन्ने छ मेरो त्यो क्वेसन चाहिँ मेरो सधैँ मेरो आफूमै रहिरह्यो। एक दिन बाई चान्स म युट्युब स्क्रोल गरिराख्दाखेरि मैले चाहिँ ओमेगाको एड मैले उसमा देखेँ र I was so fascinated कि मलाई चाहिँ त्यो फेरि रिपिट गरेर हेरेँ र त्यहाँनिर जुन चाहिँ देखाइएका थिए यो प्रोसेसहरू र त्यो इन्भाइरोमेन्ट, अनि I just wanted to join. So उसमा दिएको नम्बरबाट चाहिँ मैले कल ब्याक गरिहालेँ र that's how I came here. अब यहाँको इन्भाइरोमेन्टको कुरा गर्ने हो भने साह्रो फ्रेन्डली छ, टिचर्सहरू साह्रो फ्रेन्डली हुनुहुन्छ अनि they are all talented, they are all आफ्नो कामप्रति चाहिँ साँच्चै नै ज्ञान भएका टिचरहरू हुनुहुन्छ। उहाँहरूको सङ्गतले गर्दा अलिकति उहाँहरूको त्यो सङ्गत आफूसँग यसो लिन पायो भने पनि आफूले पनि धेरै कुरा सिकिन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। र आएर यहाँका साथीहरू, they are all good. उहाँहरू सब एक से एक सबैजना ट्यालेन्टेड हुनुहुन्छ र सबैजना फ्रेन्डली हुनुहुन्छ। The most राम्रो कुरा चाहिँ यहाँहरू सबै फ्रेन्डली छन् अनि I'm feeling like I'm home. र यहाँनिर बसेर सिकिरहँदा चाहिँ मलाई कति पनि नर्भस, कति पनि अप्ठ्यारो फिल भएन। खास भन्यो भने चाहिँ क्यापकट सिकेर आएको व्यक्ति र यहाँ आउँदाखेरि जुन चाहिँ प्रोफेसनलिजममा प्रोफेसनली सिकाइरहनु भएको छ, त्यसले गर्दा त मलाई यस्तो लाग्छ कि मलाई त इच एन्ड एभ्री अब सफ्टवेयर त खासै त्यो त गाह्रो रहेनछ। जति आफू एक्लै घरमा हुँदाखेरि र कसैसँगको सोध्न नसक्दाखेरि त्यो टाइममा सोच्दाखेरिको त्यो के अरे त्यो एक्सपिरियन्स र यहाँ आएर राम्रो गाइडेन्स पाएको त्यो साथ र त्यो गाइडेन्सले गर्दा चाहिँ कुनै पनि त्यति गाह्रो जस्तो लागेन। यहाँ टिचरहरूले सिकाउनु हुने तरिका नै खास भने त्यति सबै कुरा यति सजिलो पाराले सिकाइदिनुहुन्छ कि केही पनि गाह्रो लाग्दैन हामीलाई। ओएफआई जोइन गरिसकेपछि मलाई यति कन्फिडेन्ट बिल्डअप भएको छ कि धेरै कुराहरू, धेरै के अरे यो डकुमेन्ट्सहरू हामी चाहिँ एडिट गर्न सक्छौँ। वेडिङ र मल्टिक्यामको बारेमा चाहिँ हामीले धेरै राम्रो के अरे ज्ञान हासिल गऱ्यौँ र अब चाहिँ गएर चाहिँ आफूले नै अब यी डकुमेन्ट्सहरू र यिनीहरू चाहिँ हामीले चाहिँ अहिले नै गएर चाहिँ एडिट गर्न सक्छौँ जस्तो लाग्छ मलाई। मेरो अहिले चाहिँ अब पर्सनली त म धेरै राम्रो, पहिला सानो चाहिँ त्यो एप युज गरेर, क्यापकट युज गरेर म सानो सानो क्लिप्सहरू मात्रै जोइन गर्थेँ। अहिले चाहिँ मैले त अब वेडिङ्सका अब सयौँ क्लिप्सहरूलाई हेरेर उसलाई नेभिगेट गरेर अहिले म उसमा चाहिँ एडिट गर्न सक्ने भएको छु। र अब फ्युचरमा त अझै म योभन्दा राम्रो चाहिँ के अरे एडिटर बन्छु जस्तो मलाई लाग्छ र म कन्फिडेन्ट छु र म बन्छु पनि। ओएफआईको चाहिँ मलाई सबैभन्दा राम्रो र बेस्ट लागेको कुरा भनेको यहाँको टिचर्सहरूको गाइडेन्स र यहाँको इन्भाइरोमेन्ट र साथीहरूको साथ। यो 60 डेजको एक्सपिरियन्स अहिलेसम्म हामीले चाहिँ nearly like 35 days, 40 days हामीले एक्सपिरियन्स गरिसकेका छौँ। It was wow. र मलाई कहिले कहिले लाग्छ कि ओएफआईको ट्रेनिङ चाहिँ अहिले केही टाइमसम्म चाहिँ नसकोस् जस्तो लागिरहेको छ।